यस्तो संविधान हामी ल्याउन सक्दैनौँ। अब देशको राजनीति कहाँ पुग्छ कहाँ पुग्छ। त्यसो भएको हुनाले यसलाई बचाउने कुरा पहिलो कुरा हो। यो संविधानलाई बचाउने कुरामै सारा शक्ति काङ्ग्रेसले लगाउनु पर्छ। र हामीले यो केपी ओलीको कदम यो संविधानमाथि कुठाराघात हो, यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो भनेर हाम्रो पार्टीले सुरुमै निर्णय गर्यो। निर्णय गरिसकेपछि मेरो भनाइ के हो भन्दाखेरिमा असंवैधानिक हो भनेपछि त्यसलाई संवैधानिक गराउने के हो त तरिका? असंवैधानिक हो भने त्यसलाई संवैधानिक बनाउनपट्टि लाग्नुपर्छ, होइन? त्यसको लागि हामीले चाहिँ नि पुनर्स्थापन गर भन्नुको विकल्प पुनर्स्थापन बिना अरू केबाट यो संवैधानिक हुन्छ त? कसरी यो कदम करेक्सन कसरी हुन्छ? करेक्सन हुने एउटै उपाय हो, असंवैधानिकलाई संवैधानिक बनाउने एउटै उपाय हो प्रतिनिधि सभाको पुनर्स्थापन, संसदको पुनर्स्थापन। त्यो सोझै भनौँ, हामी काङ्ग्रेसले भनौँ, काङ्ग्रेसले त्यो नभन्दा काङ्ग्रेसले पनि अदालतले गरिहाल्छ। हेर्नुहोस्, न्यायका नौसिङ हुन्छ, हाम्रो पुरानो उखान छ, न्यायका नौसिङ। न्यायको यही नै हुन्छ भन्ने कुरा छैन के न्यायालयमा, तर त्यसको सबै वातावरणले, माहौलले त्यसलाई ठिक ठाउँमा लान्छ। उता प्रधानमन्त्रीले भनिसक्यो, न्यायाधीशहरू यो संविधान पढिराख्ने काम छैन, मेरो राजनीतिक निर्णय हो, यो उजुरी खारेज गरिदेऊ भनेर उसले आदेश हुकुम चलाइसक्यो। अब हामी चाहिँ न्यायालयका न्यायमूर्तिलाई हामीले केही भन्नुहुन्न है, न्यायालयलाई हामीले चाहिँ केही कुरा गर्नुहुन्न, न्यायालयलाई सबै सौँपेर बस्नुपर्छ। हामीले सबै सौँप्यो भने केपीले लतारेर लाने भयो भने के हुन्थ्यो? ए बाबा, कम्युनिस्टमा घर घरमा व्यक्ति व्यक्तिलाई चाहिँ नि गएर चाहिँ नि सम्झाएर बुझाएर आफ्नो पक्षमा ल्याएर फकाएर के के गरेर कन्भिन्स गरेर उनीहरू सङ्गठन गर्ने। काङ्ग्रेस चाहिँ नि यहीँ बसेर क्रियाशील लिने, यहीँ बसेर नवीकरण गर्ने। उहाँ जिल्लामा सङ्गठन गर्नु पर्दैन, जिल्लामा गएर जनतामा सङ्गठन नगर्नेलाई यहाँ नवीकरण गर्न आवश्यक छैन। किन हुने काङ्ग्रेसको क्रियाशील सदस्य? काङ्ग्रेसको क्रियाशील सदस्य हुने हो भने क्रियाशीलको अर्थ के हो? क्रियाशील सक्रिय हुने, क्रियाशील हुने। क्रियाशीलको अर्थ त क्रियाशील हुने हो नि। गाउँमा गएर, घर घरमा गएर, जनजनमा गएर, व्यक्ति व्यक्तिमा पुगेर त्यहाँ क्रियाशील भएर त्यहाँ पार्टीको सङ्गठन बलियो बनाएर अनि त्यसपछि काम गर्ने सदस्यलाई क्रियाशील भनिन्छ। त्यसकारण तपाईँहरू साँच्चीकै क्रियाशील भइदिनुहोस्, तपाईँहरू साँच्चीकै कर्मशील काङ्ग्रेस हुनुहोस् भनेर मैले भन्छु नि, मेरो किताबमा पनि मैले लेखेको छु।